धेरै अगाडिदेखि देखेको छु होइन, के भइरहेछ कस्तो छ अलिकति बताइदिनुहोस् न।
ठिकै छ। मेयर हर्क साम्पाङ जब 79 वैशाख 29 गतेको स्थानीय धरान उपमहानगरपालिकाको मेयरको चुनावमा भागी लिनुभयो, लिइसकेपछि अब विजय हुनुभयो। जनताले, धराने जनताले उहाँलाई हेरिराखेको रहेछ। यत्रो गठबन्धनहरू गरेर गठबन्धनहरू दोस्रो स्तर सेकेन्डमा आउनुभयो होइन, माओवादी र काङ्ग्रेसले गठबन्धन गर्नुभएको थियो र धराने जनताले वाच गरिराखेको रहेछ।
हजुर। अँ,
र आज विजयी भएको साथसाथै मेयर हर्क साम्पाङलाई जितायौँ भन्ने र जिताएर के पायौँ पायौँ भन्ने धराने जनतालाई गुनासो छैन।
उम्,
हामीले ठिक व्यक्तिलाई आज भोट लाएछौँ भन्ने चाहिँ धराने जनताले देश विदेशबाट आज त्यसको अनुभूति गरिरहेको छ।
अँ। जस्तै यो अभियानसँग तपाईँ त धेरै अगाडिदेखि जोडिरहनु भएको छ होइन?
हजुर
अब जस्तै अब धरानको लागि हाम्रो हर्क साम्पाङले यति धेरै गरिरहनु भएको छ, तर विरोधीहरूले चाहिँ के भनिराखेका छन् भने हिजो अस्तिको कुरा मात्रै गऱ्यो भने अख्तियारले उहाँलाई चाहिँ निकै नै पटक पत्र पनि पठाइसकेका छन् श्रम संस्कृति पार्कको बारेमा, यो के अरे खानेपानीको विषयमा।
हजुर हजुर
यो विषयमा चाहिँ तपाईँलाई के लाग्छ?
हजुर।
अख्तियारले पठाएको त्यो कुराहरू चाहिँ कतिको जायज छ जस्तो तपाईँलाई लाग्छ?
होइन, यो सरासरी म के भन्न चाहन्छु भने उहाँले अहिले जति पनि धरान विकास भइरहेको छ बिना सरकारी बजेट, विनियोजनको बजेट, देश विदेशबाट धराने जनता, धरानभन्दा बाहिरकोले व्यक्ति सहयोग आर्थिक दाताहरूबाट र धरानमा बस्ने धरानेहरू, धरानभन्दा बाहिरकोले श्रमबाट जति विकास हुने भइरहेको छ, यो चाहिँ कस्ता व्यक्तिहरूले निवेदकहरू छन् बेनामे नाम बिनाको, उहाँलाई डर त छ नि होइन।
उहुँ, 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 उहुँ,
अब यो मैले गलत गरेको छु भन्दा भन्दै पनि यो राजनीतिक प्रतिशोध हो।
उहुँ,
यो उहाँहरूले अब के भन्नु, उहाँलाई मान्छे हो कि जनावर हो? अब राष्ट्रिय सम्पत्तिबाट सङ्घीय सम्पत्ति तथा प्रदेशको सम्पत्तिबाट लिएर अब विकास गरेको थियो भने त्यसको उहाँहरूले निगरानी राख्नु राम्रो कुरो हो।
उहुँ,
त उहाँहरू यो अहिले जति अख्तियारमा निवेदकहरू हुनुहुन्छ उहाँले एउटा पाइप पनि किनेर दिनुहुन्न, एक दिन श्रम पनि आउनुहुन्न।
उहुँ।
त्यसले गर्दाखेरि म के भन्न चाहन्छु, राजनीति प्रतिशोध हो। अब हामीले जनताले उहाँहरूलाई खुइल्याउनु पर्नेमा आफै खुलिराख्नु भएको छ भन्न चाहन्छु।
अनि जस्तै यो अहिले पछि हिजो अस्तिको कुरा मात्रै कति 3-4 दिन भयो क्यारे उहाँ सिंहदरबार पुगेर आउनुभयो।
हजुर
एउटा रितो गाग्रीले चाहिँ अहिले देश विदेशै पुरै तहल्का पिटेको छ, तर त्यो विषयमा पनि अलिकति उहाँ विवादित हुनुभयो नि त।
हजुर
जस्तै मूलधारकै चाहिँ पत्रकारिता गरिरहनु, मूलधारै पत्रकारिता गर्ने मूलधारकै पत्रकारहरूले पनि उहाँले के भन्नुभएको छ भने अब हिजो खानेपानीकै मुद्दा उठाएर धरानबाट जितेको मेयरले अब यो 2-2.5 वर्षसम्ममा यो पानी धरानी जनतालाई चाहिँ पानी खुवाउनु नसकेर मेयरले अहिले पानीको चाहिँ भिख माग्दै सिंहदरबारसँग पुग्यो भन्ने खालको एउटा आरोप पनि लगाउनु भएको छ कि धरानी जनतालाई पानी नपुगेकै हो अथवा खुवाउनु नसकेरै चाहिँ उहाँले त्यो रितो कागज देखाउनु भएको के छ दाजु?
हजुर हजुर हजुर। होइन, यस्तो हो, यो उहाँ एउटा अभिभावक हो धरान उपमहानगरपालिकाको।
अहँ,
उहाँको हिजो जो चुनावमा आउँदै गर्दा र हिजो अभियान तबन्दा पनि यो मूल पहिलो एजेन्डा नै हो।
अहँ,
मलाई जिताउनु भने भोलि हामीले जित्यौँ भने हामी चाहिँ पानीको बन्दोबस्तहरू केही हामी यहाँका स्थानीय खोलाहरूलाई हामी खेर गइराखेको पानीलाई बटुल्ने काम गर्छौँ र मुहानहरू पनि खोज्ने काम गर्छौँ, नभनेको होइन, भनेकै हो उहाँले कुन सभामा।
उहुँ, उहुँ,
र त्यस लगतै उहाँले चुनाव जितिसकेपछि हिजोका हाम्रा दलका मेयरहरू ज्यूहरू चाहिँ के गर्नुहुन्थ्यो भने एक महिनासम्म खादा माला लाएर टोल टोलमा जाँदै भोज भतेरमा व्यस्त हुनुहुन्थ्यो भने उहाँले टोल गाउँ नपसिकन टोल टोल बोलाउँदा पनि मलाई यसो नगर्नुहोस्, म खादा लाउने व्यक्ति अहिले बनेको छुइनँ, जहिले म खादा लाउने व्यक्ति बने भने त्यतिखेर मलाई खादा लगाइदिनु होला, मलाई अब मेरो पहिलो प्रतिबद्धता भनेको खानेपानी हो भनेर उहाँले अब धरान उपमहानगरपालिकासँग त त्यति बजेट छैन, सानो एउटा बजेट छ, तैपनि अब उहाँले देश विदेशमा अब आह्वान गर्नुभयो।
उहुँ,
पखुवा खोलामा सुरु गऱ्यौँ हामीले पहिलो हाम्रो खानेपानी त्यही धरान सर्दु खोलाको अहिलेको साबुन फ्याक्ट्रीको माथि पर्छ पखुवा खोलाको स्थानीय खोला, त्यो पानी हामीले ल्याउने काम गऱ्यौँ। त्यहाँबाट आर्थिक सहयोगहरू सुरु भयो र पाइप किन्ने कामहरू केही उहाँले बोर्डको पैसाहरू पनि त्यहाँ लाउनु भयो।
उहुँ,
अब खानेपानी बोर्ड एडिबी थियो, खानेपानी संस्थानलाई चाहिँ निवर्तमान मेयरले अब त्यसलाई भनौँ विस्थापित गरेर एडिबी बोर्डमा लानुभयो र त्यो बजेटले केही पाइप किन्नेहरू काम गर्नु हुँदाहुँदै आर्थिकको आह्वान गर्नु भइसकेपछि धेरैबाट आउनु थाल्यो। त्यसपछि हामी त्यहाँ त्यो निशाने पखुवाको खोलाको पानी ल्याइसकेपछि र यो धरान 11 को अब 34 घरे भन्ने ठाउँमा त्यो पाइपमा इन्टरकनेक्सन गरिसकेपछि हामी जो माथि अहिले निशाने भन्छौँ त्यो ट्याङ्कीमा हाम्रो सुरुवात भयो। र मेन चाहिँ युकेवासी दाजुभाइ तथा हाम्रो अहिले ब्रिटिस आर्मीमा हुनुभएका कार्यरत तथा के रिटायर दाजुहरू भुपूहरूले अब उहाँले हर्क साम्पाङले उहाँहरूलाई एउटा छलफलको लागि सुझाव सल्लाहहरू र बोलाएर गरिसकेपछि सहयोग गर्ने प्रतिबद्धता गरेर सहयोगको सुरु भइसकेपछि त्यत्रो ठुलो बजेटको त्यहाँ निशाने ट्याङ्की बनियो र खोला खोलादेखि अब त्यो बगिरहेको पानीहरूलाई बटुलेर त्यो ट्याङ्कीमा हाल्ने काम गरियो सबै धराने जुरुक्कै उठेर।
भूपू।
र हुँदै हुँदै विकास आउँदाखेरि फेरि धरान 15 को धन्यवाद ट्याङ्की भन्छौँ त्यो भालु खोला, त्यसलाई पनि ठुलो ट्याङ्की नै निर्माण गरेर धरान 15 8 सम्म त्यसले काम दिने गरी त्यो हुँदाहुँदै गएपछि हामी गएको फागुन 23 गते नै हो गएको, अब एक वर्ष हुन लाग्यो। हामी त्यहाँबाट मेयर साहबले परिकल्पना गर्नुभएको थियो, अभियन्ता हुँदा नै उहाँले यो खोला हेरिराख्नुभएको थियो, साथी हो पानी त्यहाँ छ तर बजेट कहाँदेखि ल्याउने, यो ठुलो बजेट हो, पहिला ब्रिटिसले पनि हेरेर थाकेको यस्तो छ, त्यहाँ त्यत्रो पानी छ बगेर गइराखेको छ, इन्डिया गइराखेको छ, हामीसँग मुहान छ तर बजेट कहाँदेखि ल्याउने, तर सुरु चाहिँ गरौँ, देश विदेशबाट भए हामीलाई सहयोग आउँछ, अब नगरपालिकाको बजेट छैन भनेपछि हामी फागुन 23 गतेदेखि सुरु गऱ्यौँ र 98 दिनमा 42 किलोमिटरलाई झन्डै असार लाग्न आँट्दाखेरि धरान 11 को विष्णु चोकको ट्याङ्कीमा पानी झऱ्यो। झारिसकेपछि हुँदै हुँदै त्यस बेला पनि यस्तो कामहरू गर्दा हिजोको 29-30 वर्ष दलले नगरेका कामहरू एउटा चुनौतीका कामहरू धरानमा पानी खसाएर देखाइसकेपछि उहाँहरूलाई मुद्दा हाल्ने कामहरू भयो, अङ्कुश लाउने कामहरू गरियो भने अब यो देश यस्ता व्यक्तिलाई अब सहयोग नगर्ने हो भने के अब अङ्कुश लाउने काम गरेर बाटो छेक्ने काम गर्ने, आफूले पनि नगर्ने, गर्नेलाई पनि सहयोग नगर्ने, अनि भरे भन्दा चाहिँ सतीले सरापेको देश भन्ने उहाँहरूले भने कहाँसम्म छौँ हामी आज चुकेको छौँ भने राजनीतिक चाहिँ यहाँले दलहरूले के छ भने आफ्नो छोराछोरी पाल्नु र आफू पालिनु र केही आफ्नो झुन्डोहरूको लागि मात्रै उहाँहरूले बनाउनु भयो।
देश भन्ने।
अब धरान मात्रै होइन, धरान जस्तो 753वटा स्थानीय तहहरू छ, त्यहाँका नागरिकहरूले पनि अब चेतनशील र आफू सोच्नु पर्यो। अब हामी त्यो एक प्लेट मासु र रक्सी र एउटा बोको पाठो काटिदिन्छ दलै पिछीले, अनि त्यो खाएर भोट हाम्रो बेच्ने हो कि हामी सही व्यक्तिहरूलाई सही नेतृत्वलाई चुन्ने हो भनेर अब हामीले बुझ्नुपर्ने जरुर एकदमै आएको छ। अब नभए अरू हाम्रो छोरा नातिहरू पनि अब के गर्ने हुन्, अब देश रहने हो कि नरहने हो, यत्रो अब 22-24 खरब ऋण पुगिसकेको छ, 28 खरब भन्दैछ अहिले भने आजै पनि हाम्रो नेतृत्वहरू अब विदेश गइराखेको छ, वर्ल्ड ब्याङ्कदेखि ऋण नै ल्याउने भनिराखेर कर्मचारीलाई तलब भत्तासम्म दिने यिनीहरूकी उहाँहरूको प्लान छ। र अब नेपाली जनताहरूले एकदम बुझ्नुपर्ने, निन्द्रा जाग्नुपर्ने युवा जस्ताहरूले, हामी त अब कति बाँच्छौँ र हामी हाम्रो बुढेसकाल आइसक्यो, अब आउने हाम्रा छोरा नातिहरूको लागि हामी अहिले खटिराखेका छौँ, हामी डटिराखेका छौँ, बोलिराखेका छौँ, आवाज बुलन्द बनाइराखेका छौँ हामी अहिले र यसरी हिँडिराखेका छौँ यस्ता व्यक्ति नेतृत्व पाएको कारणले।
एकदमै। अनि जस्तै अहिले यो श्रमदान हप्तामा दुईचोटि, शनिबार र मङ्गलबार के अरे होइन दाजु?
हजुर हजुर हजुर, मङ्गलबार यो शनिबार मात्रै थियो श्रमबार, अनि अरू सफाइबारहरू त छँदैछ 2-3
हजुर हजुर।
जस्तै यो अब कहिलेसम्म यो सकिएला यो अभियान, यो दोस्रो अभियान?
घन्टा।
पानी।
दोस्रो फेसको पानी चाहिँ यस्तो छ, तपाईँहरूकै मिडियादेखि हामीले के भनिराखेका छौँ भने हाम्रो देश विदेशमा जहाँ जहाँ हुनुहुन्छ अहिले यो देशमा रोजगारी नपाएर अब भौटारिएर आफ्नो परिवार देश छोडेर जानुभएको र बस्नु भएको छ धरानवासी दाजुभाइ तथा धरानभन्दा बाहिरका दाजुभाइ दिदीबहिनीहरू आमा बुबाहरूलाई हामीलाई पाइप किन्ने आर्थिकको अलिक गाह्रो भएको कारणले यो हामीलाई जति हुन्छ सक्नेसम्म भयो भने दुईटा तिनवटा किनिदिनुहोस्, नभए एउटा किनिदिनु भयो भने ठुलो सहयोग मिल्छ। 20 फुटे पाइप छ, 20 फुट पर पुग्छ तपाईँको एउटा पाइपले र भनिराखेका छौँ। र आर्थिक हामीलाई यो पाइप किन्ने जुटेको खण्डमा हामी यो चैत महिनासम्ममा हामीले पुर्याउँछौँ भन्ने हाम्रो छ। तर मेन चाहिँ हाम्रो पहिलो चाहिँ के छ भने आर्थिक नै हो, हामीलाई अहिले खाँचो भइराखेको छ। अब केही अहिले मेयर साहबले बोर्डको बजेटहरू पनि अब यसमा अलिअलि लाउनु हुँदैछ भनेर भन्नुहुँदैछ।
हुँदैछ।
अब त्यो खानेपानी बोर्ड भनेको छ, खानेपानी वृद्धि विकासकै लागि खर्च गरिने हो, त्यो राम्रो कुरा।
ठ्याक्कै यो कति प्रतिशत चाहिँ सकियो यो कार्यक्रम कब
अहिले हाम्रो यो आजसम्म गर्दा झन्डै लगभग अन्दाजी नापिएको त छैन, 20 देखि 21 किलोमिटर चाहिँ आज हुन लाग्यो भन्ने मलाई लाग्छ।
भनेको आधी भयो होइन
42 किलोमिटरमा आधाउधी अब हुन लाग्दैछ।
आधी
है, अब अझै आधी बाँकी छ।
हजुर हजुर,
आधी बाँकी छ।
जस्तो पहिलाको भन्दा यो 2 किलोमिटर जति अलि लामो भन्ने सुन्यो, यो चाहिँ के हो? यो अर्कै बाटो ल्याउँदै हो कि?
यो 2 किलोमिटर भन्नाले अलिकति त्यसको त्यो घुमाउरो ठाउँहरू छ, अनि अर्को भन्दा माथि मुहान चाहिँ धेरै माथिदेखि हामीले यो सिमचार एरियादेखि छ यसको।
हजुर।
र यो माथिदेखि ल्याउनु पर्ने कारण चाहिँ किनभने स्वस्तिका चोक भन्ने ठाउँमा चाहिँ चढेन, पहिलाको कम्ती चढ्यो, विष्णु चोकमा राम्रो चढेको छ, पर सेकेन्ड 10 लिटर पानी झरिरहेको छ।
ए
हजुर।
माथि लाँदाखेरि मेयर साहबले लिफ्टिङदेखि पनि टेस्ट गर्नुभयो, अलिकति कम भएको कारणले यसको मुहान चाहिँ माथि भएको कारणले त्यहाँ पाइप त्यो 2 किलोमिटर बढेको त्यस कारणले हो।
बढीको। जस्तै यो श्रमदानमा चाहिँ दाजु दलहरूको सहभागिता कतिको छ, के छ?
होइन, केही वडाका वडा अध्यक्षज्यूहरूले आत्मैदेखि यो राम्रो काम हो भनेर स्वीकार्नु भएर आउनु भएको छ, त्यही पनि दलदेखि दराई दराई आउनु भएको छ। नभएदेखि अब केही वडा सदस्यहरू पनि आउनु भएको छ, वडा अध्यक्षज्यूहरू र दलमा रहनुभएका साथीहरू, हाम्रा दाजुभाइ दिदीबहिनीहरूलाई चाहिँ यो बिच नै भएको छ।
भनेपछि विरोध गर्दै बस्ने बानी।
र उहाँहरू अब अहिले हामी यहाँ देश विदेशदेखि अहिले हामीलाई खानाहरू खुवाइराख्नु भएको छ। अहिले गएको सालमा एकदम दुःखले हामीले पानीसँग भात खाएर लिएको थियौँ भने अहिले यसरी आर्थिक सहयोग दिएर मासु भात खाइरहेको छौँ। यो खाएकोसम्म उहाँहरू घरमा बसेर विरोध गर्नु हुँदै रहेछ, स्टार्टर मारिराख्नु भएको छ मासु र भात खायो भनेर।
हो, विरोध गरेका छ नि त। हो त,
त काम गर्ने मान्छेलाई खाऊ भनेर पठाइदिएको पैसा हामीले खानु पाप त छैन होला, काम गरेपछि भोक लाग्छ, अवश्य खाँदैछौँ।
हो त।
र उहाँहरू अब मानव हो कि दानव हो, र उहाँहरू आउनु त कुरा छोडौँ, घरमा बसेर कुरा काटेर अख्तियारतिर कुदाइराख्नु भएको छ उहाँहरू दल बसेर। र अख्तियार पनि यो कस्तो रहेछ त हेर्नुहोस्, अहिले हेर्दाखेरि धरान उपमहानगरपालिकाबाट हिजोको जो एडिबी एसियाली विकास ब्याङ्क डेभलपमेन्ट ब्याङ्कले लगानी गरेको 2 अर्ब 17 करोडबाट यहाँ एडिबी प्रोजेक्ट भूमिगत पानी निकालिएको थियो, त्यसको पनि हामी हर्क साम्पाङसँग विरोध गरेका थियौँ। हामीले किन त भने तिमीहरूले पानी यो 2 अर्ब 17 करोडले ल्याउँछौ भने 92 करोडदेखि नै मा आउँछ कोशीदेखि भनिरहेको छ विज्ञले भने किन यो भूमिगत पानी यत्रो खर्च गर्नुहुँदैछ, यो पैसा कहाँ हाल्ने हो भन्दा आन्दोलन हामीले रोक्ने प्रयत्न गर्दा पनि उहाँले रोक्नु भएन।
गर्ने
पछि हामीले के भन्यौँ भने चतरादेखि यत्रो एसियाली डेभलपमेन्ट ब्याङ्कको ऋण लिनुपर्छ भने हाम्रो नातिलाईसम्म कतिको त पर्छ, कति त बाजे बाउनैसम्म मरेर जान्छ 2031सम्ममा, त्यतिसम्म तिर्नुपर्ने ऋण भन्दा पनि सुनेन र भूमिगत पानी नै हाम्रो धरानका जङ्गलदेखि निकाले उहाँहरूले।
हो त।
त्यसले प्रयत्न भएन, अब पानी नै छैन। त्यो 15 वर्ष भनेको छ विज्ञहरूले, 10 देखि 15 वर्ष भनेको छ। र कोशीदेखि ल्याउनुपर्छ भनाइ थियो हाम्रो। र अहिले हर्क साम्पाङले यत्रो देश विदेशदेखि सहयोग गरेर आर्थिक सहयोग दिनुभयो र धराने जनताले जुरुक्कै उठेर श्रम गरेर भने पानी लगेर धरानलाई एक फेस त खुवाइसक्नु भएको छ, एक फेस खुवाइसक्नु भएको छ भने दोस्रो फेस पनि अहिले मागिराख्नु भएको छ। के उहाँहरूको व्यक्तिगत परिवारको लागि होइन, आफ्नो घरको लागि होइन, सिङ्गो धरानमा बस्ने धरानीले नै यो विरोधीले पनि दलका साथीहरू विरोध गरिराख्नु भएको छ, त्यो अख्तियारमा कुदिराख्नु भएकोले पनि खाइराख्नु भएको छ। उहाँहरूको धर्म कहाँसम्म हो? र यसले गर्दाखेरि अब अहिले पनि अब हामी सफल हुन्छौँ होला। अब अख्तियार र मैले अघि भन्न अलिकति छुटाएँ, अख्तियारलाई अब यो पूर्ण कामहरू कति ठाउँ त त्यो अहिले डिपिआरमा उहाँहरूको पहिलाको हेर्दाखेरि एउटा रोडमा दुई साइड पाइप बिछाउनु पर्नेमा एक साइड छ, अनि त्यसले गर्दाखेरि यो पूर्ण बजेटको काम भएको छैन, यो अपुरो छ, यसरी छ, एक लाइन बिछाइएको छ, यसको तुरुन्त अख्तियारले छानबिन गरियोस् फिल्डमा गएर भनेर धरान उपमहानगरपालिकाले त्यो पत्रहरू पठाउँदा चाहिँ व्यवस्था गर्यो, अख्तियारले गरेका छन्। अहिले एक एक हप्तामा यो बेनामे अख्तियारमा यो अहिले हामीले गरिराखेको श्रम संस्कृति पार्क पनि धरान उपमहानगरपालिकाको सम्पत्ति होइन, देश विदेशबाट दिएका सम्पत्ति हुन्, सहयोग गरेका। र अहिले चाहिँ उहाँहरू तुरुन्त एक एक हप्तामा अख्तियारले उहाँ मुद्दा हाल्छ, फेरि तुरुन्त पत्रचार गर्नुहुन्छ। कस्तो खालको अख्तियार हो यो? अब के हामी सबै दलकै हुनुपर्ने र आफ्नोले कमाइ खाने भाँडो बनाउने, आफ्नो व्यक्तिगत सम्पत्ति जमाउने हो यो पार्टी भनेको भन्ने अब के भन्नु छ र? अब अख्तियारले हिजो उपमहानगरपालिकाले यो छानबिन होस् र आएर प्रत्यक्ष तपाईँले यसको के हो सत्य तथ्य भनेर हेरेर यसको छानबिन गर्नु पर्यो भन्दाखेरि त्यसको जवाफै दिएन अख्तियारले, नदिएको अवस्था छ। र अहिले चाहिँ जो जसले हाल्नु भएको छ तुरुन्त त्यसको 2 दिन 3 दिनमै पत्र आइराखेको छ उपमहानगरपालिकामा। र अब देश बचाउने हो कि सिद्ध्याउने हो र हामीले बुझ्नु छ अब भनेको आउँदैछ 84मा कस्तो व्यक्तिलाई कस्तो दललाई दिने हो कि व्यक्तिलाई दिने हो कि भन्ने त्यो दिनहरू आउँदैछ।
देश डुबाउने देश।
हामीले सम्पूर्ण नेपालीहरूले बुझ्ने जरुर छ। र मेरो यो धरानलाई मात्रै होइन, सिङ्गो देशभरिका मेची महाकालीका युवा जस्ताहरूले अब सोच्ने दिन आएको छ। हुन त युवा जस्ताहरू सबै वैदेशिक रोजगारमा छ अहिले, उहाँहरूकै कारणले आज सुकिलो मुकिलो भएर हामी घरमा बस्ने परिवारहरू हिँडेको छौँ, खाएको छौँ विदेशको रिमिटेन्सले गर्दाखेरि। अहिले कुर्लिने नेताहरू पनि त्यही रिमिटेन्सले नै तलब भत्ता खाइरहेका छन्। र अब सोच्ने दिन आएको छ, देश बचाउने हो भने र तपाईँहरू बाँच्ने हो भने भन्न चाहन्छु म तपाईँको मिडियामा।
ओके। र अन्तमा
ल
अन्तमा म के भन्न चाहन्छु भने हजुर
एकैछिन है त। अब यो सकिनुभन्दा अगाडि अब कति यो सहयोग गर्न चाहनेहरू पनि होला, म एउटा दुईटा पाइप दिन्छु भन्ने होला।
हजुर हजुर
जस्तै एउटा पाइपको लागत कति छ, धरानमा कति लाग्छ त्यो पनि भनिदिनुहोस् न।
धन्यवाद। हामीले जो पहिलो फेसको पाइप किन्दाखेरि हामीले जो निशानेदेखि हामीले झार्यौँ ठुलो पाइप होइन, त्यतिखेर चाहिँ 7500 थियो भने, 7500 थियो भने, अनि पछि फेरि हामीले कोकाको पाइप सुरु गऱ्यौँ, 7300मा झरेको थियो। अहिले चाहिँ 6705 रुपियाँ मात्र छ अहिले एउटा पाइपको, र धेरै घटेको छ। र अहिले उहाँ जो उद्योगपतिलाई पनि राम्रो फाइदा भयो, मेयरहरूको सम्पर्क आइसकेपछि उहाँको बन्द हुन लागेको अब तिनकुनेको यो पाइप फ्याक्ट्री अहिले हजुर तिनकुनेबाट उत्पादित छ।
ए धरानमै यो उत्पादन हुन्छ होइन?
त्यो उहाँ श्रेष्ठ हो, उहाँको नाम चाहिँ मैले के अरे सुन्नु त सुन्नु बोलिराखिन्छ, तर त्यो यही हो भोलिहालिन्छ ठ्याक्कै।
ठ्याक्कै थाहा।
र उहाँको पाइप अहिले खरिद गरेर 6705 ए हजुर 3 रुपियाँ मात्रै छ अहिले के अरे पाइपको दाम। जसले जहाँ जहाँदेखि किनिदिनुहुन्छ भने तपाईँहरूले आफ्ना जो मृतक बाबा आमा आफ्नो परिवार बाजेहरूबाट योभन्दा पुण्य काम हुँदैन, पानी जस्तो कुरा सबैलाई खुवाउनु भनेको भने चाहनुहुन्छ भने हामीलाई यसरी सम्पर्क गरिदिनु होला। एउटा पाइपको दाम 6703 रुपियाँ मात्र छ अहिले भने तपाईँको एउटा पाइपले ठुलो 20 फुटको हुन्छ, 20 फुट पर जानेछ भन्न पनि चाहन्छु। र अर्को कुरो, आज तपाईँहरू धरानमा संसारबाट आज मिडियाहरू आएर यहाँका के भइरहेको छ, कसो भइरहेको छ भनेर तपाईँहरूले हामीले जहाँ जहाँ स्थलगत गरेर दृश्यहरू कैद गर्नुभएको छ, तपाईँहरूले देश विदेशमा देखाइराख्नु भएको छ, समाचार सम्प्रेषण गर्नुभएको छ। तपाईँहरूको मिडिया तपाईँहरूलाई पनि धेरै धेरै धन्यवाद चाहन्छु। र देश विदेशबाट हेरेर तपाईँहरूलाई सब्सक्राइब पनि यहाँहरूलाई गरिदिनुहोस् भन्न पनि चाहन्छु। म चन्द्र चामलिङ राई, यति नै मेरो धन्यवाद बिदा हुन चाहन्छु।
हस्, धन्यवाद।
हस्।
धन्यवाद।